राति भएको गेममा बार्सिलोनाले 4 अनि जिरोनाले 1 गोल फर्काएको थियो भने, जसमा फर्स्ट हाफमा चाहिँ बार्सिलोनाले एकदमै कन्ट्रोलिङ गेम खेलेको थियो, पुरै आफ्नो पक्षमा होइन, एकदमै र राइट विङबाट एट्याक गर्न खोजिरहेको थियो। फर्स्ट हाफमा दुई तिनवटा चान्सहरू मिस भइरहेको थियो र खेलको 43 मिनटमा चाहिँ लामिन यामालले फ्री किकमा गोल गरेको थियो र जुन गोल डिफ्लेसनमा हुन पुगेको थियो। र फर्स्ट हाफमा एकदमै बार्सिलोनाले आफ्नै कन्ट्रोलमा गेम राखेको थियो भने र सेकेन्ड हाफमा जुन 50 मिनटपछि चाहिँ 53 मिनटमा चाहिँ जुन जिरोनाले गोल फर्कायो र 1-1 भर्सेको वानमा गोल फर्काएको थियो भने र खेलको 70 मिनटमा लेभान्डस्कीले हेडर मार्फत लामिन यामालको क्रसमा गोल गरेको थियो भने र फेरि अर्को गोल पनि लेभान्डस्कीले नै गरेको थियो। र अनि सबमा आएको फेरान टोरेसले चाहिँ नि डी एरियाभन्दा केही 28 यार्डको दुरीबाट हानेको सट नै गोल भएको थियो र थियो होइन। 4-0ले बार्सिलोनाले जितेको छ र बार्सिलोनाको गेम एकदमै कन्ट्रोलिङ देखाएको थियो हिजो एकदमै र जिरोनालाई वान साइडेड गेमै हानेको थियो, वान साइडेड गेमै गरेर जितेको थियो हिजो र एकदमै कन्ट्रोलिङ देखाएको थियो गेममा एकदमै होइन। मिडफिल्ड एरियामा जुन कन्ट्रोलिङ हुन्छ नि त्यो एकदमै राखेको थियो र जुन लामिन यामाललाई युज गरिरहेको थियो र जुन लामिन यामालको साइडबाट जुन राइट विङबाट चाहिँ क्रस गर्ने र अनि हेडर गोल गर्ने भन्ने त्यो देखाएको थियो र दुई दुईवटा गोल त्यसरी पनि आयो भने एउटा हेडर आयो, एउटा लामिन यामालले लेभान्डस्कीको गोल, दुई गोल देख्यो भने एउटा फेरान टोरेसको देख्यो, एउटा लामिन यामालको। र अब रियल म्याड्रिडलाई 3 अङ्कले पछाडि छोड्दै हामी 3 अङ्कले अगाडि बढेको छ बार्सिलोना र रियल म्याड्रिडलाई 3 अङ्कले पछाडि। र एकदम अब आउने गेमहरू एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट देखिरहेको छु मैले चाहिँ होइन। जुन अब रियल म्याड्रिडले प्रेसर दिइरहेछ पछाडिबाट र अब बार्सिलोनाले एउटा गेम पनि ड्र मात्रै गर्यो भने पनि रियल म्याड्रिडले फाइदा उठाउन सक्छ होइन। त्यसैले एभ्री गेम एकदमै इम्पोर्टेन्ट छ र अब धेरै गेम छैन, जम्मा 10वटा गेम बाँकी छ। 10वटा गेममा एभ्री गेम इम्पोर्टेन्ट छ। कि त रियलले हार्नु पऱ्यो कि त बार्साले ड्र मात्रै गरिदियो भने पनि 1-1 पोइन्ट लुज हुन्छ। त्यसैले एकदमै एभ्री गेमलाई चाहिँ एकदमै गरेर त्यो ट्याक्टिक्समा पनि देखिएको छ र त्यो गरेको पनि छ कोचले, त्यो अनुसारले खेलाइरहेछ र त्यही हो, एकदमै राम्रो भएको थियो। समग्रमा हेर्नु पर्दा चाहिँ गेम चाहिँ एकदमै वान साइडेड गेम, एकदमै बार्सिलोना कन्ट्रोलिङ गेम खेलेको थियो हिजो।